Well, hi, hello, good afternoon, everybody. How are you today? Well, नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको यो दुबई अटलान्टिक्स ब्लगमा है त। आज म तपाईँहरूलाई लिएर जाँदैछु दुबईको एकदमै सुन्दर ठाउँ र प्रसिद्ध स्थान एटलान्टिस। सो एटलान्टिसको क्षेत्रमा तपाईँले देख्न सक्नुहुनेछ अत्यन्तै आकर्षक र विलासीका भवनहरू। विशेष गरी एटलान्टिस the palm hotel त साँच्चै नै स्वर्ग जस्तै लाग्छ। यसको बनावट, डिजाइन, वरिपरिको सजावटले सबैको मन जित्छ। समुद्र किनाराको कुरा गर्दा त झनै कुनै शब्दै छैन। निलो समुद्र, सफा बालुवा अनि सफा किनारामा हेर्दा यस्तो लाग्छ कि हामी स्वर्गमै आइपुगेका छौँ। परिवार, पर्यटकहरू सबैजना रमाइलो गरिरहेका छन्। केही घाम ताप्दै छन् त केही आफ्नै आफ्नै पारामा फोटो खिचिराख्नु भएको छन्। तर आजको मौसम निकै साँच्चीकै धेरै गर्मी छ। आजको तापक्रम लगभग 45 डिग्री पुगेको छ। त्यसैले मैले छाया खोज्दै अघि बढिरहेँ। दुबईको गर्मी निकै चर्को तर रमाइलो हुन्छ। गर्मीबाट बच्नको लागि म अघि बढिरहेँ। एकदमै रमाइलो स्विमिङ पुलमा पुगेँ। त्यहाँको वातावरण निकै आरामदायक थियो। चिसो पानी, आरामदायक कुर्सी र पुल छेउको म्युजिकले सबै थकान भुलायो। केही बच्चाहरू पानीमा रमाइरहेका थिए त केही वयस्कहरू मजाले चिसो अनुभव गर्दै थिए। अन्त्यमा म पुगेँ एक सुन्दर पानीको फोहरा हेर्न। त्यहाँबाट चिसो पानी निस्किरहेको थियो र राति रङ्गीन बत्ती सहितको सो पनि हुने भनेको थियो। तर अनफर्चुनेटली म बस्न सक्दिनँ आज। फोहरा हेर्दा एकछिन त सबै कुरा बिर्सिएर शान्त महसुस गरेँ। जब म अटलान्टिस पुगेर फर्किँदै थिएँ, मलाई यादै आएन मैले कार कहाँनिर राखेँ, कहाँनिर पार्क गरेँ, कुनपट्टि पार्क गरेको थिएँ भनेर। त्यो ठाउँ यति विशाल थियो कि मलाई केही थाहा नै भएन कुन दिशा जानुपर्ने भनेर। एकछिन त मलाई लाग्यो, ओहो, अब त गाह्रो पो हुन्छ जस्तो छ मलाई पार्किङ पुग्नलाई। म दायाँ अनि बायाँ हिँडेँ तर आफ्नो कार पार्किङ देखिनँ। गर्मी यति चर्को थियो कि पसिना आउन थालिसकेको थियो, किनकि मैले अघि पनि भनिसकेँ आजको तापक्रम लगभग 45 डिग्रीको थियो। अब कसलाई सोध्ने, कहाँ हेर्ने भनेर म अलमल्ल परेँ। त्यसपछि मैले त्यहाँको एक सुरक्षा गार्डलाई सोधेँ, भाइ यहाँ पार्किङ कतातिर पर्छ होला भनेर। उहाँले एउटा दिशा देखाउँदै भन्नुभयो, तपाईँको कार पार्किङ सायद त्योपट्टिको पार्किङमा होला, यताबाट सिधै जानुहोस् भनेर भन्नुभयो। जब म त्यो दिशा हिँड्दै थिएँ त्यही बेला मैले एकदमै सुन्दर समुद्र देखेँ। वाउ, कस्तो राम्रो, शान्त, कुनै हतार बिना बसिरहेको झैँ लाग्यो मलाई। यस्तो लाग्थ्यो मानौ कुनै रिसोर्टमा पुगे जस्तो। र बाटोमा हेर्दै गर्दा मैले एकदम महँगा गाडीहरू, लम्बोर्गिनी, रोलेक्स, रेन्ज रोभर जस्ता गुडिरहेको देखेँ।
सडक एकदमै सफा थियो र गाडीहरू एकदम शान्त तर स्टाइलमा चलिरहेको देखेँ। अलिक पर एक हेलिकप्टर पनि पार्क गरिरहेको रहेछ। छेउतिर गएर यसो हेरेँ। त्यति बेलासम्म त मैले बिर्सिएछु म त हराएको भनेर, किनभने त्यो दृश्य यति अद्भुत थियो। र वातावरण पनि एकदम शान्त थियो। करिब म 5 मिनट जति यत्रो घाममा अलपत्र परेपछि पुनः म आफ्नो पार्किङको खोजीमा हिँडिरहेँ। खुट्टा थाकिसकेको थियो तर मनमा उत्साह पनि थियो, अब भेटिन्छ होला भनेर। म यसै गरी हिँडिरहेँ, यसै गरी अगाडि बढिरहेँ। अन्तत एक कुनामा चिनेको जस्तो लाग्यो मेरो कार, र हो, त्यो नै मेरो कारको पार्किङ थियो। कार देख्न साथ यस्तो खुसी लाग्यो जस्तो परीक्षामा पास हुँदा भइन्छ। त्यो गर्मी, त्यो अलमल्ल अनि त्यो रमाइलो दृश्यहरूसँगको यो सानो यात्रा एकदमै अविस्मरणीय रह्यो। अन्तत मेरो पार्किङमा म पुग्न सफल भएँ। एकदम खुसी भएँ। यो गर्मीको बेलामा पनि 5-7 मिनट हिँडेर बल्ल बल्ल पुगेँ। र यस्तो रमाइलो अनुभव तपाईँलाई पनि मन पर्यो होला भन्ने आशा गर्दछु। यस्तै रोचक र जीवनका साना रमाइला पलहरू हेर्नका लागि कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।